राजधानीलाई सुरक्षित बनाउने र ट्राफिक प्रहरी ट्राफिकको व्यवस्थापन गर्ने सन्दर्भमा यो कन्सेप्ट डेभलप गरिएको हो। विगतमा भएको अनुभवले काठमाडौँको विभिन्न क्षेत्रहरू जस्तो कोर एरियाजहरूमा चार पाङ्ग्रे सवारी साधन चल्न नसक्ने बाटाहरू छन्, जसले गर्दा ट्राफिक व्यवस्थापनमा अवरोधहरू आएको र समयमा पुग्न नसक्ने, केही सामान्य कन्जेसन अथवा जामको कारणले गर्दाखेरि धेरै घन्टासम्म अलपत्र पर्नु परेका अवस्थाहरूले गर्दा सबैभन्दा उपयुक्त ट्राफिक मोटरबाइकहरू ऱ्यापिड स्क्वाड टिम एउटा चाहिँ बनाएर यसलाई अगाडि बढाउनै श्रेयकर हुन्छ भन्ने ठम्याइका साथ आज यो कार्यक्रम हामीले उद्घाटन पनि गर्दैछौँ। कार्यक्रमलाई अलि बढी तीव्रता पनि दिँदैछौँ। विगतमा पनि नभएका होइनन् मोटरबाइकको अवस्थामा हामीले क्युआरटीहरू, क्विक रेस्पोन्स टिमहरू गर्ने, ऱ्यापिड टिमहरू चाहिँ पठाउने र अपराध नियन्त्रण गर्ने, अनुसन्धान गर्ने अथवा तत्काल कुनै एरियालाई कर्डनिङ अफ गर्नु पर्यो भने पनि त्यसरी मोबिलाइजेसन भएको हो। तर अब आजको यो कार्यक्रमले चाहिँ के मेसेज दिन चाहन्छु भने मैले एक महिनामा 55वटा मोटरबाइक अहिले चल्दै गर्छन् र यो महिना दिनसम्ममा अर्को 45वटा मोटरसाइकल पनि यसरी नै आउँछ र 100वटा मोटरसाइकल काठमाडौँ, भक्तपुर र ललितपुरको सबै ठाउँ, सबै सेक्टरहरूमा खटिनेछन् र यसलाई संस्थागत रूपमा नै निरन्तरता दिइनेछ।